नमस्ते नेपाल।
हेर्दा हेर्दै आइगयो त ढोक्कै थिएँ। तमीले बेग्लै प्रतीक्षा गरेको नेपाल प्रिमियर लिग। सुदूरपश्चिम रोयल्स क्या सोचेको छौ त? जित्ने विचार छ कि फेरि त्यही पुरानै जसरी फाइनल गइकन हार्ने हो त? पीडा त बेसरी होला भन्दैनौ कि भनौँ त। कठै क्या गर्नु? ठिकै छ, केही झर्को नमान। म भन्न आइगएँ तम्रा टिमको योजना के कस्तो छ, अन्तिमसम्म हेरेर पनि साथ दिए है, अनि भिडियोलाई लाइक पनि गरिहाल।
Fear in town, लैजान सुदूर ground. Sudurpashchim, Sudurpashchim.
Nepal Premier League season 2 नजिकै गर्दा सबै फ्रेन्चाइजहरूले चाहिँ आफ्नो प्रिपरेसनलाई एकदमै ऱ्यापिडली अगाडि बढाइरहेका छन्। फिक्सर्स पनि आइसकेको छ र धेरै म्याचहरू हामीले अन्डर the flood lights खेल्दैछौँ। हाम्रो सपना पुरा हुँदैछ टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा under the lights Nepal Premier League अब सुरु हुँदैछ। एक्साइटमेन्ट बढिरहेको छ, अब कन्ट्रोल गर्ने हामीसँग समय छैन। Bring it on.
आइगेला पश्चिमी चेला, यो बर्गेला सुदूरका फेला, यो।
गत सिजनको कम्पेरिजनमा यसपटक हुने फ्रेन्चाइजहरू अलिकति लेट गरिरहेका छन्। विदेशी खेलाडी अनुबन्ध गर्नुहोस्, ट्यालेन्ट हन्ट होस्, केही टिमले मात्रै विदेशी खेलाडी अनुबन्धको कोटा पुरा गरेका छन्। अरू त केही पनि होइन, मलाई भिडियो बनाउन पनि अलिकति गाह्रो भइरहेको छ। एउटा भिडियो बनाउन कम्तीमा पनि हेर्नुहोस् 2 दिन त लाग्छ नर्मली, त्यसपछि फेरि समय नपाइला भन्ने टेन्सन। समय त सुदूरपश्चिम रोयल्सलाई पनि अभाव छ, हेर्नुहोस् चटारो छ, हतार छ, दौडा दौड छ, ठुलो फ्रेन्चाइज टिम पनि रहेको छ, ठुलो फ्यान बेस छ र अपेक्षा पनि ठुलो हुन्छ त्यसकारण। तर के अपेक्षा राख्न सकिन्छ त यो सिजन सुदूरपश्चिम रोयल्सबाट? कस्तो अपेक्षा राख्ने त? अलरेडी ट्रफी टुरले सुदूरपश्चिमको सम्पूर्ण धार्मिक, ऐतिहासिक, पर्यटकीय क्षेत्रहरूलाई चाहिँ अझ विशेष गरी पहाडी जिल्लाहरूलाई चाहिँ समेट्न प्रयास गरेन भनेर केही समर्थकहरूले चाहिँ असन्तुष्टि पोखिरहेका छन्। तर फ्रेन्चाइजले यसलाई समय अभाव भनेर भनिसकेको छ। सुदूरपश्चिम भन्ने बित्तिकै हामीलाई क्रिकेटिङ डिज्नील्यान्ड याद आउँछ। ह्युज फ्यान फलोइङ छ, प्रतीक्षा रहन्छ कि आफ्नो टिमले के गर्छ। तर अझै पनि सुदूरपश्चिमले आफ्नो पुरै विदेशी खेलाडीको कोटा त पुरा गरेको छैन। तर पनि यो सिजनको सुदूरपश्चिमको अलमोस्ट प्लेइङ सेट भन्ने देखिसकेको छ। लगभग 4जना विदेशी खेलाडीसहित नेपाली खेलाडीहरू पनि छन्। त्यसैले यो सिजन सुदूरपश्चिम रोयल्सको रवाफ दोहोरिएला कि नै त हामी यही कुरा गर्नेछौँ। Welcome to the new episode of Know Your Team and today we are going to talk about Sudurpashchim Royals.
NPL सुपको खरमा, सुपका फ्यान छन् बरमा, यो खेल्नु पर्यो सुदूरपश्चिम लड्नु पर्यो।
सुदूरपश्चिमको केही कामहरू अधुरै छन्। यो टिमलाई तपाईँ यो सिजन घाइते बाघ भन्न सक्नुहुन्छ, किनकि केही हिसाब किताबहरू बराबर गर्न आतुर छ यो टिम। गत संस्करणको फाइनल याद आउँछ, जहाँ जनकपुर बोल्ट्सले स्तब्ध पारेको थियो, उपाधि जित्न दिएको थिएन यस टिमलाई। अझ लिग स्टेजमा बेहोरेको हारको बदला दिँदै च्याम्पियन बनेको थियो जनकपुर। त्यति बेला सुदूरपश्चिम रोयल्सका फ्यानहरूको माया लागेको थियो मलाई अति नै। तर यसपटक भने जित्ने लक्ष्य राखेको छ र त्यही अनुरूप खेलाडीहरू पनि सेलेक्सन गरिरहेको छ। विदेशी खेलाडीहरू मिनी अक्सन पनि ठिकठाक नै गएको थियो। लेजेन्डरी गुरु जगत टमाटाको प्रशिक्षणमा चाहिँ अहिले मूल पानीमा सुदूरपश्चिम रोयल्स जोडतोडले तयारी गरिरहेको छ। केही खेलाडीले लेट जोइन गरेका छन् क्याम्पलाई। क्याप्टेन दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, हरमित सिंह उनीहरू त केही अगाडिसम्म पनि अन्तर्राष्ट्रिय खेलमा व्यस्त थिए प्रतियोगितामा। लिग टूमा सुदूरपश्चिमले समग्रमा तयारी राम्रो छ भनेको छ। हेरौँ अब त्यो त केही दिनपछि थाहा भइहाल्छ कतिको राम्रो थियो। तर पनि लास्ट एडिसन राम्रो खेलेको रोयल्सले चाहिँ अन पेपर यो सिजन पनि टिम भने एकदमै राम्रो बनाएको देख्न सकिन्छ। हुन त खेल हो, अब जस्तो पनि हुनसक्छ नतिजामा, त्यो पछि फरक पर्ला, तर टिम राम्रो छ अहिले। टिमको कोर अलरेडी सेटल छ, किनकि अधिकांश खेलाडीहरू सुदूरपश्चिमको लोकल रहेका छन् र केही विदेशी खेलाडीहरू पहिलो सिजनकै कन्टिन्युटी छन्। न्युजिल्यान्डका स्कट कुगलेन अनि हरमित सिंहलाई पनि सेकेन्ड सिजनको लागि निरन्तरता दिएको छ। मिन्स ट्याक्टिकल्ली समीकरण बनाउन त्यति गाह्रो हुने छैन सुदूरपश्चिमलाई। रोयल्सले यो काम पनि सधैँ गजब नै गर्छ। हेर्नुहोस्, अप्रिसिएट गर्न मन लाग्छ मलाई टिमका मालिक स्वतन्त्र प्रताप शाहलाई। त्यसकारणले उनी अति नै प्यासनेट र भिजनरी पनि छन्। अफ the field उनको एक्टिभिटिजहरू जसरी मैले हेरिरहेको छु, कुनै पनि कमी गर्दैनन् आफ्नो टिमलाई चाहिँ। उनी त्यो क्षेत्रमा क्रिकेटको प्रपरली डेभलप होस् भनेर प्यासनेटली लागिरहेका मान्छे चाहिँ मलाई लाग्छन्। अनि आफ्नो कल्चरल रुटसँग पनि मजाको बन्डिङ छ, अपनत्व दिएका छन्। सुदूरपश्चिमको स्थानीय भाषामा आफ्नो मस्कट बड्डाउ सार्वजनिक गरेर बाघको रूप अनि सुदूरपश्चिमको भनौँ न त्यो संस्कृतिलाई प्रतिबिम्बित गरेको छ। वेल डन सुदूरपश्चिम भन्नुपर्छ यसमा चाहिँ। ब्रान्ड एम्बेसडर सिलेक्ट गर्दा होस्, फेस बनाउँदा होस्, कसैलाई आफ्नै लेजेन्डहरूलाई सुदूरपश्चिमका हस्तीहरूलाई चाहिँ सम्झिन्छ। यसले गर्दा उनीहरूको सम्मान पनि हुने। तर खेल्नु त फेरि अन्तिममा मैदानमै हो। अब त्यहाँ चाहिँ के गर्ला त, किनकि मैदानमा तुफान सुदूरको शान्त ल्याउनै पर्यो। यसपटक धेरै टिमहरू कसैले भारत गएर प्रशिक्षण गरे त कसैले फ्लड लाइट्स मुनि रहेर प्रशिक्षण गरे। तर सुदूरपश्चिम रोयल्सले नेपालमै रहेर एउटा ब्यालेन्स टिम बनाउने तयारी गर्यो। होइन भने यस्तो क्रियाकलापमा अक्सर सुदूरपश्चिम रोयल्सले नै सधैँ पहिला बोल्ड मुभ चाल्ने गर्थ्यो। सुदूरपश्चिमले राष्ट्रिय टोलीको उपकप्तान दिपेन्द्र सहित विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउथ गरी 6 जनालाई रिटेन गरेको थियो। टिमको कोर भने बाँकी नै राख्यो। अक्सनबाट पनि आफ्नै क्षेत्रका खेलाडीहरूलाई प्रायोरिटीमा राखेको थियो। दीपक बोहरा, मिलन बोहरा, हेमन्त धामी, टेक रावत, दिपेन्द्र थापा सबै सुदूरपश्चिमकै खेलाडीहरूलाई किनेको थियो भनौँ अलमोस्ट, र उनीहरू हामी फ्युचरको लागि तयार गरिरहेका छौँ भनिरहेका थिए। यो धेरै राम्रो। अनि अहिलेको टिम हेर्दा चाहिँ लास्ट इयरको भन्दा अपग्रेडेड नै भन्न सकिन्छ। कसरी हेर्नुहोस् है त, यसपटक रोयल्सले चाहिँ विदेशी खेलाडीहरू पनि अग्रेसिभ नेचरका छान्दै आएको छ। मतलब आक्रामक क्रिकेट खेल्नेछ भनेर थाहा पाउँछौँ हामी। सुदूरपश्चिम यो सिजन अग्रेसिभ क्रिकेट खेल्नेछ आफ्नो ब्रान्डमा, होइन? सो उनीहरू आफ्नो योजनामा यतिसम्म स्योर थियो कि कुन डिपार्टमेन्टमा चाहिँ लास्ट टाइम हामीले गल्ती गरेका थियौँ या के के कमजोरी भएको थियो, त्यसलाई नै एड्रेस गर्न खोजेका छन् यो सिजन चाहिँ। यसका बावजुद धेरै फ्यान्सले गत संस्करणका उत्कृष्ट खेलाडी इङ्ल्यान्डका ब्याटिङ अलराउन्डर सैफ अली जयपलाई पनि नल्याएकोमा दुखेसो पनि पोखेका छन्। सैफले एनपिएलमा सुदूरपश्चिम रोयल्सको लागि चाहिँ सबैभन्दा धेरै रन पनि बनाएका थिए अनि अनि एनपिएलकै उत्कृष्ट खेलाडी पनि थियो उनी। टोटल 9 गेममा चाहिँ 2 अर्धशतक सहित 275 रन पनि अनि 12 विकेट पनि थियो उनको नाममा। यति इम्प्याक्टफुल खेलाडी अब नल्याउँदा भने फ्यानहरू आश्चर्यमा पर्नु स्वाभाविकै हो भनौँ, किनकि फ्यान्स इमोसन्स। यो सिजन सुदूरपश्चिमले हरमित सिंह, स्कट कुगलेन अनि क्रिस लिन र जोस ब्राउनलाई समावेश गरेको छ विदेशी कोटामा चाहिँ अहिलेसम्म है चारजना। इनफ्याक्ट सबैभन्दा पहिले ठुलो नाम अनाउन्स गरेर एनपिएलको हाइप क्रिएट गर्ने, बज क्रिएट गर्ने टिम त सुदूरपश्चिम रोयल्स नै हो। जब क्रिस लिनलाई अनाउन्स गरेको थियो, Australian hard hitter Chris Lynn IPL, BBL, CPL लगायत विश्वका चर्चित क्रिकेट लिगहरूमा खेलिसकेका छन्। उनी नेपालमा एकदमै पपुलर पनि छन्। अस्ट्रेलियाका लागि 18 T20I पनि खेलेका छन्, 291 रन बनाएका छन्। तर फ्रेन्चाइज क्रिकेटमा हो उनको 5वटा शतक, 293 खेलमा 8355 रन। लिनको करियर आइकनिक मोमेन्ट्सहरूले भरिएको छ। बीबीएल 2016मा सन्टेडको त्यो डेलिभरी अनि लिनले त्यो सट सिधै स्टेडियममाथि रूप कटाइदिएका थिए। 121 मिटरको मन्स्टर हिट रहेको थियो। बीबीएल हिस्ट्रीको एउटा लेजेन्डरी मोमेन्ट। 2015-16को एमसिजी म्याजिक, लगातार 5 छक्का, 19 बलमा हाफ सेन्चुरी। त्यो इनिङ हेर्दा बल्ल मिनिङ थाहा हुन्छ लिन्स्यानिटीको। 2017को आइपिएलमा सुनिल नारायणसँग मिलेर केकेआरको लागि चाहिँ 105 रनको ओपनिङ पार्टनरसिप जुन रहेको थियो, सेकेन्ड फास्टेस्ट पावर प्ले त्यो बेलाको, टोटल डिस्ट्रक्सन। अनि त्यो क्याच आइपिएल 2014को एबी डिभिलियर्सलाई डिप मिड विकेटमा क्रिस लिनले ग्राभिटीलाई नै चिट गरेर अनबिलिभेबल त्यो क्याच लगेका थिए, स्टनिङ। यो मोमेन्ट आज पनि आइपिएलको आइकनिक भिजुअल्स मध्येको एक मानिन्छ। बीबीएल रन मेसिनको अराइभलले चाहिँ सुदूरपश्चिमलाई नयाँ एनर्जी दिने त 100% हो। क्रिस लिनको सिक्स हिटिङ एबिलिटी, अझै मेन्टालिटीले पुरै एनपिएलमा इन्टरटेनमेन्ट, नोइज र ग्लोबल अटेन्सन ल्याउनमा हेल्प गर्नेछ। अनि पावर प्लेमा सुदूरपश्चिमलाई चाहिँ नो टेन्सन एट अल। अनि अर्को धमाका साइनिङ अस्ट्रेलियन क्लिन हिटर जोस ब्राउन। यो साइनिङको त्यति धेरै कुरा भइरहेको छैन जति हुनुपर्थ्यो होइन, तर मेरो unpopular opinion, he will be the best stand out performer of this NPL season, मलाई त्यस्तो लाग्छ, मेरो गट्स फिलिङ। 2023-24को बिबिएलमा ब्रिस्बेन हिटबाट खेल्दा एडिलेड स्ट्राइकर विरुद्ध 41 बलमा नै शतक पुरा गरेको 140 रनको त्यो विस्फोटक इनिङ, त्यो इनिङमा रेकर्ड ब्रेकिङ 12वटा छक्का थियो। स्ट्राइक रेट नै उनको करियरको 148 छ। जोस ब्राउन पनि एउटा right handed top order batter हुन्, डोमेस्टिकमा ओपनिङमा पनि आउँथे। अब इमेजिन गर्नुहोस् कि यदि सुदूरपश्चिम रोयल्सले चाह्यो भने ओपनिङमा ओपनिङ पेयर नै क्रिस लिन र जोस ब्राउनलाई एकैसाथ पठाइदियो भने त्यो सिन कस्तो होला, जस्ट इमेजिन गर्नुहोस् त एकचोटि। फिल्डिङ क्याप्टेनले त मलाई लाग्छ टिम मिटिङ बोलाएरै सकिन्छ होला एउटा पुरै इनिङ त, किनकि कसरी बज्ने त। उनलाई बिग म्याच प्लेयर पनि भनिन्छ। हो, थोरै धेरै केही कमजोरी छ कन्सिस्टेन्सीमा, जब चल्छन् त मैदानमा बल चङ्गा उडाए चाहिँ उडाउँछन्, तर स्टार्ट पाएर पनि आउट हुने टेन्डेन्सी चाहिँ छ। If he finds that rhythm in NPL, mark my words, he will set the tournament on fire मेरो विचारमा। Harmeet Singh, American spin bowling allrounder, तपाईँले उनलाई बिर्सिने कुरा नै आउँदैन। पीडा जो दिएका छन् हामीलाई, नेपाली ब्याटरहरूले पनि काला आएझैँ ठान्छन् उनलाई। लिग टूमा त देखेका थियौँ होइन, नेपाली खेलाडीहरूलाई उनले यसरी घुमाए यसरी घुमाए आफ्नो स्पिनको जादुमा, को कता घुमे कुन डाइरेक्सनमा घुमे थाहा पनि छैन हामीलाई। एन्ड गेस what, उनले म्यासेज पनि दिइसकेका छन्, नेपाल प्रिमियर लिगको सिजन 2मा म आउँदैछु, केही अधुरा कामहरू बाँकी छन् त्यो पुरा गर्न आउँदैछु भनेका छन् उनले। डर का माहौल है भाइ, डर का माहौल है। अरे हरमित भैया मत करो, ऐसा क्यों करते हो, क्यों तर्साते हो हमको। गत सिजन बीचमा आएर पनि 5 खेलमै 8 विकेट लिएका थिए, त्यो पनि सबैभन्दा कम इकोनोमी रेटमा। टियुको कन्डिसन्समा उनी विकराल हुन्, सामान्य बलर होइनन्, साइलेन्ट किलर हुन्। यो सिजन घुम्नेछ बल अनि घुम्नेछ सुदूरपश्चिम रोयल्सका फ्यानको मुड पनि। अब कुरा गरौँ न्युजिल्यान्डका ब्रिलियन्ट अलराउन्डर स्कट कुगलेनको। जब रोयल्सले उनलाई पुनः अनुबन्धको घोषणा गरेको थियो, खुसीले गदगद भएका थिए फ्यानहरू। नहुन् पनि किन, स्कट कुगलेनले पहिलो सिजनमै सबैभन्दा बढी विकेट लिने खेलाडी बनेका थिए। रोयल्स स्पियर हेड रहेका थिए उनी त्यो सिजन। उनी आउँदा बलिङ त बलियो बन्छ नै बन्छ, उनको अलराउन्डर क्षमताले ब्याटिङमा पनि नयाँ गहिराई थपिदिन्छ। रोयल्सको टिमलाई एकदमै ब्यालेन्स बनाउने मुभ थियो यो। टेस्ट नेसनको कोटाबाट उनलाई ल्याउनु भनेको नो ब्रेनर डिसिजन हो। क्लेभर, स्ट्रेटेजिक र fan pleasing, early break through उनको ट्रेडमार्क। अनि यही मार्चमा पनि न्युजिल्यान्डमा फर्स्ट क्लास क्रिकेट खेल्दा उनले 19 बलमा अर्धशतक प्रहार गरेर रेकर्ड पनि बनाएका थिए। That's insane. Test, ODI, T20 सबै फर्मेटमा उनले न्युजिल्यान्डको लागि खेलिसकेका छन्। कुगलेनले सुदूरपश्चिमको डगआउटमा लिएर आउनेछन् एक्सपिरियन्स, अग्रेसन र एटिट्युडको सुपर कम्बो। हेर्नुहोस्, सुदूरपश्चिम हो, नेपाली खेलाडीहरू कम हुने त कुरै भएन। अलराउन्डर दिपेन्द्र सिंह ऐरीको फर्म शानदार छ, कप्तान शानदार छन्, खेलाडी शानदार छन् उनी। लोकल इमोसन्स जोडिएको छ। अनि अनुभवी खेलाडीहरू विनोद भण्डारी, ईशान, आरिफ, अविनाश, हेमन्त यी सबैले राष्ट्रिय टिमबाट खेलिसकेका छन् कुनै न कुनै समयमा। यो टिमको सबैभन्दा ठुलो स्ट्रेन्थ पनि यही नै मान्नुपर्छ, किनकि कम्पिटेटिभ स्क्वाड छ, रेगुलर ठुलो लेभलमा खेलिसकेका खेलाडीहरू छन्। कहाँ कुन सिचुएसनमा के गर्ने सबै थाहा छ उनीहरूलाई। यसले स्क्वाडलाई एकदमै झनै बलियो बनाएको छ। अर्को स्ट्रेन्थ भनेको यस टिमको हो अलराउन्डर डेप्थ। पत्याउनुहोस् नपत्याउनुहोस्, नेपाली विदेशी सबैले ब्याटिङ बलिङ गर्न सक्छन्, हेर्नुहोस्, योगदान दिन सक्छन्। दिपेन्द्र सिंह ऐरी, हरमित सिंह, स्कट कुगलेन, आरिफ शेख, ईशान पाण्डे, मिलन बोहरा, यी सबै खेलाडीहरू अलराउन्डर हुन्। अनि ब्याटिङ भने यो टिमको अलरेडी सर्ट आउट छ हेर्नुहोस्, किनकि टप अर्डरमा क्रिस लिन, विनोद होइन, जोस ब्राउनलाई तेस्रो नम्बरमा युज गर्न सकिन्छ यदि क्रिस लिनसँग ईशान वा विनोदले ओपनिङ गर्यो भने। जे भए पनि टप फोर सर्टेड आउट छ। 5 नम्बरमा दिपी अनि आरिफलाई 6 नम्बरमा पठाउनुहोस्, होइन भने सिचुएसन हेरेर अगाडि पछाडि गर्दा पनि भयो। 7 नम्बर स्कट कुगलेन को लागि छाडिदिनुपर्छ मेरो विचारमा चाहिँ। आठौँमा हरमित सिंह, कस्तो फिनिसिङ गर्छन् उनले देखिसकेका छौँ। नौमा अविनाश, 10 नम्बरमा हेमन्त धामी। यदि तपाईँले एकजना एक्स्ट्रा बलरसहित बलिङ हेभी कम्बिनेसन बनाउनुहुन्छ भने। 11 नम्बरमा मैले नरेनलाई राखेको छु। आइडियली तपाईँसँग लेफ्ट आर्म स्पिनर हरमित सिंह छन्, off spinner Dipendra Singh Airee, world class spin छ भने मिलन और हेमन्तबाट तपाईँलाई नरेनलाई रिप्लेस गर्ने अप्सन्स पनि छ, यदि सिचुएसनको डिमान्ड त्यो प्रकारको छ भने मात्रै। तर मलाई लाग्छ एकजना प्रिमियम स्पिनरसँग त जान्छ नै जान्छ यो टिम। मेरो कम्बिनेसन हो, तपाईँ आफ्नो बनाउनु होला। कमेन्टमा म इच्छुक छु तपाईँहरूको कम्बिनेसन हेर्नको लागि है। फेरि यो कम्बिनेसन बदलिन पनि सक्छ, किनकि विदेशी खेलाडीहरू कस्ता आउँछन् भन्ने हो। विदेशी खेलाडीहरू दुईजना आउनु त बाँकी नै छन्, फेरबदल हुन सक्छ। समस्याको कुरा गर्ने हो भने यस टिममा खासै त्यति ठुलो समस्या देखिँदैन। कम्बिनेसन र प्लेइङ सेट यही नै हुने देखिन्छ लगभग लगभग, अनि यहाँ ठुलो इस्यु नहोला जस्तो लाग्छ, किनकि दुईजना विदेशी खेलाडी अझै आएका छैनन्। मलाई लाग्छ एकजना ओभरसिज अझ राम्रो फास्ट बलर, अझ left handed left arm fast bowler भयो भने चाहिँ बेटर हुन्छ। र यो लाइनअपमा हेर्दा लेफ्ट ह्यान्डेड ब्याटरहरू पनि कम छन्, त्यसैले इनफ्याक्ट इशानभन्दा त अरू छँदै छैनन्। त्यसैले एकजना लेफ्ट ह्यान्डेड ब्याटिङ अलराउन्डर जो पावरफुल पनि ब्याटिङ गरिदियोस्, फिनिसिङ पनि गरिदियोस् होइन, त्यस्तो प्रकारको त्यो प्रोफाइलको विदेशी खेलाडी आयो भने चाहिँ पर्फेक्ट हुन्छ होला। यत्तिकै पनि this is already a very balanced equation. So in my opinion Sudurpashchim Royals आरामले टप फोरको कन्टेन्डर चाहिँ हो। अन पेपर हेर्दा यो टिम उपाधि भिडन्तमा नजानुपर्ने कारण केही पनि छैन। अरू भनेको अब छोटो समयको तयारी भएकाले टिम बन्डिङ कस्तो होला भन्नु पनि छैन, किनकि अधिकांशले सँगै खेलेका छन्। त्यसैले जगत गुरुलाई यहाँ चाहिँ धेरै टाउको दुखाइ नहोला जस्तो लाग्छ। हो, अलिकति कन्सर्न भनेको अब अन्डर the lights कसरी कोप गर्ने हो नेपाली ट्यालेन्टहरूले भन्ने कुरा हो। तर पनि मोस्ट अफ the seniors नै छन् खेलाडीहरू पनि। सुदूरपश्चिम रोयल्सको टिम यसपटक भने मैले ब्यालेन्स नै देखेको छु। सो फ्यानहरूलाई आफ्नो टिमबाट टाइटलको एक्सपेक्टेसन राख्ने अधिकार छ। यस, सो रोयल्स तपाईँहरू टाइटल कन्टेन्डर हो, स्ट्रङली हो, and you can keep your expectations very high. देपटौ, यही थियो मेरा तर्फबाट तम्रा लागि उपहार। खेल्नु पड्यो, लड्नु पड्यो, जित्नु पड्यो, यही पाला एनपिएल ट्रफी सुदूरपश्चिम लैजानु पड्यो हो। सब्सक्राइब गरिहाले है त। अहिले बाइजाने हौँ, हेर्दै रहे। केही भन्नु छ भने कमेन्ट बक्स ओपन नै छ। See you soon guys.